एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नेपालमा पछिल्लो समय खेतीयोग्य जमिन बाँझो राख्ने प्रचलन बढेर गएको छ। युवाहरू विदेश पलायन हुने तथा बिउ मल सिँचाइको अभावले खेतीयोग्य जमिन बाँझै रहन थालेका हुन्। 10 वर्षको अवधिलाई आधार मान्ने हो भने 1,29,000 हेक्टर जमिन बाँझो भएको छ। कृषि पेसामा आबद्ध किसानको संख्या पनि घटेको छ। 10 वर्ष अघि 79% कृषि पेसामा आबद्ध रहेकोमा अहिले घटेर 71%मा झरेको छ। केन्द्रीय तथ्याङ्क विभागले गरेको कृषि गणनाले 10 वर्षमा 1,29,000 हेक्टर जमिन बाँझो भएको देखाएको छ। देशभर अहिले 38,31,000 कृषक परिवार रहेको र 1,16,000ले पशुपालन मात्रै गर्ने गरेको विभागको तथ्याङ्क छ। नेपालमा खेती गर्ने जमिन 1,29,000 हेक्टरले घटेर 25,25,000 हेक्टरमा झरेको छ। 10 वर्षको अवधिमा अन्न बालीमा धान खेती र गहुँ खेती 66%ले, मकै 12% र कोदो 19%ले घटेको छ। यसरी दिन प्रतिदिन खेतीयोग्य जमिन मसिँदै जाने र बाँझो रहने प्रवृत्ति बढेपछि सरकारले जमिन बाँझो राख्न नपाइने नीति सार्वजनिक गरेको छ। तर त्यो कार्यान्वयनमा भने आउन सकेको छैन। खेतीयोग्य जमिन बाँझो रहने र धमाधम प्लटिङ हुन थालेपछि कृषि विकास मन्त्रालयले भएको खेतीयोग्य जमिनमा उत्पादकत्व बढाउने योजना ल्याउन लागेको छ। कृषि विकास मन्त्रालयका प्रवक्ता योगेन्द्र कुमार कार्की विदेशी मुलुकहरूमा अवलम्बन गरिए जस्तो ग्रिन हाउस, हाइटेकको जस्ता वैकल्पिक उपायहरू अवलम्बन गरी कृषि बालीको उत्पादकत्व बढाउने तयारीमा लागेको बताउँछन्।
कृषि भूमि घट्यो भने अब यसको उत्पादकत्व, प्रोडक्टिभिटी बढाउने उपायहरू, मोडर्न टेक्नोलोजीहरूमा जानु पर्यो, ग्रिन हाउस, हाइटेकहरूमा हामी जानु पर्यो। किनभने संसारमै जापानमा धेरै जग्गा भएर भएको हो र कोरियामा धेरै जग्गा भएर भएको हो र, तर प्रोडक्टिभिटी बढाउने चाहिँ हाम्रा मेकानिजमहरू जानु पर्यो, हामीले अल्टरनेटिभहरू डेभलप गर्नु पर्यो, त्यतातिर जानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यो अनुसार हामी जान खोजिरहेको छौँ।
प्रवक्ता कार्कीले दिन प्रतिदिन बढ्दो आयातलाई निरुत्साहित गर्न भाते खानपानको शैलीमा परिवर्तन गर्नुपर्ने बताए।
हामीमा फुड हेबिट चेन्ज गर्नु नितान्त जरुरी छ। भन्नुभयो, आलु खाएपछि त चामल खानु पर्दैन भन्ने कुराको हामीले हाम्रा आम नेपालीहरू तपाईँ हामीमा परिवर्तन हुनु नितान्त जरुरी छ। अहिले हामी 2 लाख हेक्टरमा आलु गरिरहेको छौँ। हाम्रो productivity 14 metric ton per hectare छ भनेको 28 लाख जति मात्र आलु उत्पादन गरेको छ।
नेपालमा बढ्दो सहरीकरण, कृषिप्रतिको वितृष्णा र सरकारको प्रभावकारी योजना नभएका कारण कृषिप्रतिको परनिर्भरता दिन प्रतिदिन बढिरहेको छ। त्यति मात्रै होइन, कृषि पेसामा लागेका मध्ये 60%लाई वर्षभरि खानै पुग्दैन। यस्तो अवस्थामा सरकारले अवलम्बन गर्न लागेको नयाँ योजना कतिको प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ, त्यो भने समयले नै बताउनेछ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter BP Pokharel, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.